धर्मशिला बुद्ध विहार पोखरा नदीपुर स्थित बन्दै गरेको भवनलाई सहयोग आउने क्रम जारी छ। भवन निर्माणका लागि गण्डकी प्रदेशका सांसद विन्दु कुमार थापाले पनि 5 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। धर्मशिला बुद्ध विहारले एक कार्यक्रमबीच सांसद थापालाई सम्मान गर्ने क्रममा थापाले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। यसैबीच पोखरा 3 ओडा कार्यालयले नगद 3 लाख रुपैयाँ र पोखरा महानगरपालिका सामाजिक महाशाखाबाट 7 लाख रुपैयाँ भवन निर्माणका लागि सहयोग गरिएको छ। कार्यक्रममा बोल्दै पोखरा 3 का ओडा अध्यक्ष रबिन्सन प्रजुले पोखरा महानगरपालिकाका अरू ओडाहरूमा पनि सहयोगको अपिल गर्ने बताउनुभयो।
राम्रो प्रयासको फल अलिकति ढिलै प्राप्त हुन्छ र नराम्रो प्रयासको फल तुरन्त प्राप्त हुन्छ। त्यो भएको हुनाले यो राम्रो प्रयासको फल प्राप्त गर्नको लागि अलि ढिलै भएको हो कि जस्तो मलाई लाग्छ। सबैको प्रयास होस् र मैले अघि जुन भने त्यो हिडिङ मैले यहाँ खोलिदिइहालेँ। त्यसको लागि म 32वटै वडामा एकजना दाइ श्यामजूमा को हुनुहुन्छ गोविन्द दाई एउटा प्रपोजल लिएर जाने वचनबद्धता जाहेर गर्दछु र अन्य।
धर्मशिला बुद्ध विहार संरक्षणका लागि सबैको सहयोगमा भवन निर्माण कार्यलाई अघि बढाइएको हो भन्ते धज्ज ओन्त।
इतिहास जोगाउने त छँदैछ। धर्मशिला बुद्ध विहार यति लामो समय अब भन्नुपर्दा पश्चिमाञ्चल क्षेत्रकै सबैभन्दा पुरानो बौद्ध विहार जहाँबाट चाहिँ भगवान बुद्धको धर्मको सुरुवात भएको भनेर भनिन्छ। अब त्यो ठाउँलाई कसरी बचाउने भन्ने विषयमा चाहिँ हामी लागिपर्ने क्रममा चाहिँ अब यही अगाडिको यो भवन पनि तपाईँहरूले देख्नुभयो भने चाहिँ अब यो कस्तो अवस्थामा छ मैले व्याख्या गरिराख्नु पर्दैन। अब त्यो इतिहास त्यहाँ छँदैछ र त्यही इतिहासलाई जोडेर नै अब हामीले पनि एउटा नयाँ इतिहास बनाएर जाने हो कि भन्ने चाहिँ मेरो नयाँ अध्यायबाट यसलाई लैजाउँ न त भनिसकेपछि अनि हामीसँग चाहिँ एउटा कन्सेप्ट आयो कि भगवान् बुद्धको उमेर उहाँले 80 वर्षको उमेरमा आफ्नो देह त्याग गर्नुभएको, महापरिनिर्वाण हुनुभएको। त्यसो भए हामी यो बिल्डिङलाई 80 फिटको बनाउँ न त। अनि त्यसो भए भगवान् बुद्धले 35 वर्षको उमेरमा महाभिनिष्क्रमण गर्नुभएको, त्यसो भए धम्महरूको टाइममा 35 फिट गराउँ न त भनेर त्यहाँ विभिन्न भगवान् बुद्धको जीवनीसँग आधारित मेल खाने ती विषयवस्तुहरूलाई जोडेर चाहिँ पोखरामा पनि हुन त यो गौरवको विषय नै भइराखेको धर्मशिला बुद्ध विहार बनेको भनेपछि पर्यटकीय नजरले पनि यदि कोही बौद्ध मार्गीहरू पोखरामा आयो भने उनीहरू धर्मशिला बुद्ध विहार नआइकन जान्छन् जस्तो मलाई लाग्दैन। त्यसरी आउँदाखेरि हामीले उनीहरूलाई हेर्नको लागि, आस्था गर्नको लागि केही चिज त त्यहाँ निर्माण भइराखेको हुनु पर्यो नि। अब यत्तिकै यही देखाएर मात्रै, यहीँ माटोको बिल्डिङहरू देखाएर मात्र त भएन नि भन्ने हाम्रो त्यो सोच आएकोले यसलाई अब नयाँ अध्यायबाट यसरी लैजाउँ भन्ने हिसाबले अब जनसहभागितालाई उठाउँदै भन्नु पर्यो। श्रद्धालु उपासक उपासिकाकै सहयोगबाट हामीले चाहिँ सुरु गर्ने एउटा अभिप्राय लियौँ र उहाँहरूबाट पनि त्यो सहयोग आइसकेपछि करिब 1 करोड उहाँहरूबाट त्यो सङ्कल्प रकम आइसकेपछि हामीलाई पनि त्यो प्रोत्साहन भयो कि ए सहयोग गर्ने व्यक्तित्वहरू त रहेछ नि, अब हामीले यसरी गर्न आँट्यो भने चाहिँ आउनेछन् भन्ने त्यो पनि लाग्यो।
सबैको साथ र सहयोगले प्रोत्साहन मिलेको छ भन्ते ओन्त।
गरिदिनु भएर मुख्यमन्त्री कहाँ हामीले राख्नुपर्ने कुराहरूको लागि उहाँले ठुलो सहयोग गरिदिनु भयो। अब त्यस्तै वडा अध्यक्षज्यूले पनि अब यो वर्षको बजेटमा मलाई लाग्छ बिहारलाई अब जति सक्छ उहाँको क्षमताबाट बिहारको लागि सहयोग निकाल्नु नै भएको छ जस्तो मलाई लागिरहेको छ। त्यस्तै विभिन्न तपाईँहरू अब भिन्टुना युवा क्लबको कुरा गरौँ, उहाँहरूले पनि यो हाम्रो पुर्खाहरूको सम्पत्ति हो नि, यसलाई त जोगाउनुपर्छ भनेर उहाँ युवावर्गहरू पनि तपाईँहरूलाई यसरी अब समस्या परिरहेको अवस्था, अब यसरी आर्थिक अभाव भइरहेको अवस्थामा हामीले पनि के सहयोग गर्न सक्छौँ भनेर उहाँहरू पनि त्यसरी आउँदाखेरि अझै ठुलो हौसला मिलिराखेको, ल अब चाहिँ यसलाई हामीले बनाउन सकिने रहेछ है भन्ने खालको त्यो भित्री मनबाट चाहिँ आइराखेको छ।
धर्मशिला बुद्ध विहार पोखरा 3 नदीपुरका अध्यक्ष गोविन्द ताम्राकारका अनुसार भवन निर्माणका लागि 6 करोड रुपैयाँ लाग्ने अनुमान रहेको छ।